सागर चाहिँ नियमित रूपमा कान्छीमा देखिन थालिसकेका छन्। अब चाहिँ सागर नियमित रूपमा देखिन्छन् कान्छी भागमा चाहिँ। उनलाई चाहिँ अहिले चाहिँ एउटा बिजोक अवस्थामा चाहिँ एउटा महिला तस्करले चाहिँ लगेर एउटा जङ्गलको बिचमा सब साङ्लीले बाँधेर चाबी लाएर चाहिँ राखिरहेको छ। यस्तो हालतमा छन् कि उनी अहिले उभिन नसक्ने अवस्थामा पुगिसकेका छन्। यो सब घट्नुको कारण चाहिँ जुन त्यो तस्करकी भान्जी थिइन्, ऊ चाहिँ सागरको गाडीमा ठोकिसकेपछि चाहिँ यस्तो घटना घटेको भनेर चाहिँ अहिले भनी थाहा पाएको छौँ हामीले पनि। सागरले चाहिँ यस्ता कुराहरू गरिरहेका छन् र उनले गरेको गल्ती जुन तस्कर छ त्यो तस्करले गरेको गल्ती सबै चाहिँ सागरले स्वीकार्नुपर्ने कुरा चाहिँ उसले गरिरहेको छ। अनि यसमा साथसाथै अर्को दुखित यो चाहिँ दुःखको खबर छ, किनभने अब उनलाई उसले छोड्नै चाहेको छैन, त्यत्रो ठुलो आरोप चाहिँ लगाइरहेको छ, यो चाहिँ स्वीकार्नै पर्छ भनेर ऊ चाहिँ लागि परेको छ। तर सागर चाहिँ मानिरहेका छैनन्, यस्तो गल्ती मैले गरेको छैन र म स्वीकार्न सक्दिनँ भनिरहेका छन्। उनीहरूको एउटा खुसीको कुरा के छ भने यता जुन कान्छीका कान्छा भाइ थिए उनले ल्याएकी केटी, त्यो केटीले चाहिँ गरेको करतुतहरू सबै बाहिर आइसकेको छ। अनि जुन बच्चा छ भनेकी थिइन् त्यो चाहिँ बच्चा नभएर उनको पेटमा चाहिँ थाङ्ना राखिएको अवस्थामा कान्छाकी आमाले चाहिँ त्यो सबै थाङ्नाहरू निकालिदिइसकेकी छिन्। अनि उनलाई घर पठाउने कुरा भइरहेको थियो र ढिलो भएको हुनाले उनलाई एक रात चाहिँ त्यहीँ राखियो। अनि त्यो राखेको रात चाहिँ उनले सबै सम्पूर्ण बेली विस्तार बताइन्। उनको आमा सानैमा मरेको, बाबाले पनि चाहिँ भनौँ न उनलाई हेप्ने, गाली गर्ने, सानो सानो कुरामा रिसाउने अनि पिट्ने गरेको कुरा चाहिँ उनले बताइन्। यो भएको कारणले अब एकजना महिलाको मन, एकजना आमाभन्दा महान को छ होइन, आमा। अनि त्यो भएको कारणले ऊ आमाले चाहिँ उनको र कान्छाको बिहे गर्ने निर्णय गर्नुभयो। यता दाइलाई पनि सोधेर टिकोटाला चाहिँ त्यही दिन गरिदिने निर्णय गरेर चाहिँ उस कान्छाको पनि टिकोटाला भएको छ। र टिकोटाला हुने क्रममा चाहिँ त्यो केटीको बाउ आइपुगेका छन्। अब त्यो चाहिँ के हुन्छ, तिनका बाउले चाहिँ पहिले पनि उनीहरूलाई कुटेका थिए र अब के गर्छन् तिनले होइन, अब आज आउने भागमा हेर्नेछौँ। अनि सागर चाहिँ अब त्यस्तो हालतमा छन्। अब यो कुरा चाहिँ सबै कान्छीलाई बताउने भनेर चाहिँ त्यो तस्करकी मामाले भान्जीले चाहिँ भनिरहेकी छिन्। अब के गर्छिन् होइन, सागर जीवित भएको कुरा चाहिँ अब थाहा पाइसकेका छन्। थाहा पाउन चाहिँ बेवारिसे लास अफिसबाट चाहिँ र पनि अब त्यो कुरा चाहिँ नेटवर्क भएको ठाउँमा गएर चाहिँ सबै भनिदिने उनले भनेकी छिन्। अब आउने भाग के कस्तो रहला त, सागरकै खोजी कार्यमा चाहिँ आबद्ध भएर रहनेछ। हामी सबै मिलेर हेर्ने नै छौँ।